दर्शकवृन्द नमस्कार, यति बेला हेर्दै हुनुहुन्छ कर्णाली क्रस र म साथमा कपिल साई। पछिल्लो समयमा स्थानीय तह बनिसकेपछि स्थानीय तहको प्रशासकीय भवनको विषयमा धेरै ठाउँमा विवाद चर्किरहेको छ र त्यस्तै विवाद जुम्ला जिल्लामा रहेको हिमा गाउँपालिकामा पनि चर्किँदै आइरहेको थियो। तर अन्ततः बहुमतले पारित गरेर भवन नै नबन्ने ठाउँमा केही स्वार्थका लागि अध्यक्ष र कार्यपालिकाका सदस्य किन बेच भएर त्यहाँ भवन लाग्ने तयारी भएको छ, अर्थात् उद्घाटन भएको छ। दर्शकवृन्द, हामीले पछिल्लो समयमा कस्तो संस्कार सिकिरहेका छौँ, कस्तो संस्कारमा हुर्किरहेका छौँ र कस्तो संस्कार दिएर हाम्रा जनप्रतिनिधिलाई हामीले कार्यपालिकामा र संसदमा पठाइरहेका छौँ भन्ने छर्लङ्ग विभिन्न किसिमका उदाहरण देखिँदै आइरहेका छन् र त्यसमध्ये जुम्लामा रहेको हिमा गाउँपालिकाको विषयमा आज हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ। कुनै पनि व्यक्तिको स्वार्थका लागि, कुनै पनि व्यक्तिको जग्गा हाइलाइट गर्नका लागि गाउँपालिका अध्यक्षले र गाउँपालिका लगायत कार्यपालिका सदस्यले बहुमत पुर्याएर एउटा भिरालो ठाउँमा प्रशासकीय भवन बनाउने तयारी गरेका छन् र त्यहाँ सोइलिङ टेस्टदेखि लिएर अन्य कार्यहरू सुरु भएका छन्। तर हामीले गरेको आरआइडी अर्थात् रिसर्च इन्भेस्टिगेसन डिपार्टमेन्टको अनुसार त्यहाँ कुनै पनि किसिमको प्रशासकीय भवन बन्ने टुङ्गो देखिँदैन। तर त्यहाँ उद्घाटन गरेर कार्यपालिकाबाट बहुमत निर्णय गरेर त्यहाँ भवन लाउने तयारी भइरहेको छ। दर्शकवृन्द, जहाँ समाज हुन्छ, जहाँ समाजभित्र मान्छे हुन्छन् त्यहाँ खबरदारी गर्न जरुरी हुन्छ। त्यस्तै गरेर हिमावासी भएका नाताले म आज हिमा गाउँपालिकाको प्रशासकीय भवन बन्ने स्थानमा गएर आफै रिपोर्टिङ गरेको छु। त्यो ठाउँमा भवन बन्छ कि बन्दैन भन्ने विषयमा हामीले बोलेका छौँ र त्यहाँ प्रत्यक्ष गरेर त्यो ठाउँको पनि अवलोकन गरेका छौँ। दर्शकवृन्द, एउटा खोलाको छेउमा घर बनाउँदा के हुन्छ तपाईँलाई प्रत्यक्ष थाहा होला, बगाएर जान्छ। एउटा भिरमा कसैको घर बनाउँदा के हुन्छ, कुनै न कुनै दिन भिरको आफ्नो आकार हुन्छ, त्यो भिरले उल्ट्याएर लाग्छ। त्यस्तै गरेर हिमा गाउँपालिकाको अहिलेको कार्यालय भनेको जुगाडामा छ, तर त्यो जुगाडाबाट सारेर बाँझागाडा लग्ने तयारीमा छ। बाँझागाडा सही स्थान होला, तर स्थानभित्र पनि कस्तो डेस्टिनेसन छ, त्यसले जनतालाई कतिको असर गर्छ, जनताले दिएको करबाट बन्ने एउटा प्रशासकीय भवन कस्तो बन्नुपर्दछ र जनताबाट जितेर गएका जनप्रतिनिधिले कस्तो निर्णय गर्नुपर्दछ भनेर लज्जास्पद विषय आज हिमा गाउँपालिकाको हामी तपाईँलाई देखाउँदैछौँ। दर्शकवृन्द, पछिल्लो समयमा स्थानीय तहमा गाउँ गाउँमा सिंहदरबारका नारालाई पनि गाउँ गाउँका सिंहदरबार जसरी सिंह जसरी झम्टिन आउँछन् गाउँपालिकाको विषयमा केही बोल्दा, आज त्यस्तै गरी केही सीमित स्वार्थका लागि, केही व्यक्तिको जग्गा हाइलाइट गर्नका लागि कुन इन्जिनियरले त्यहाँ डिपिआर गर्यो, कुन इन्जिनियरले म्यापिङ गर्यो, कुन इन्जिनियरले लोकेसन त्यहाँ सही छ भनेर भन्यो भन्ने विषयमा हामी कर्णाली क्रसको आरआइडी रिसर्च इन्भेस्टिगेसन डिपार्टमेन्टको फुल एपिसोड ल्याउनेछौँ। त्योभन्दा अगाडि हामीले आज गरेको यो स्थलगत रिपोर्टिङ हेर्नुहोस्। हामीले आज जनताको बाइट पनि राखेका छैनौँ, कसैलाई प्रश्न पनि गरेका छैनौँ, मात्र त्यो ठाउँमा प्रशासकीय भवन बन्दैन भनेर मात्र देखाउन खोजिरहेका छौँ। यो हेर्नुहोस् दर्शकवृन्द, मैले यो ठाउँ देखाउन चाहेँ। यो ठाउँ हेर्नुहोस्, भिरालो ठाउँमा र भिरालो जग्गामा प्रशासकीय भवन कस्तो बन्ला, एउटा कुनै पनि सरकारी संरचना कस्तो हुनुपर्दछ, जनताको करबाट उठेर बनेको एउटा भवन कस्तो बन्नुपर्दछ, त्यहाँ जनता बस्छन्, जनप्रतिनिधि बस्छन्, कर्मचारी बस्छन्, त्यो भवन कस्तो हुनुपर्दछ, त्यो भवन सुसम्पन्न हुनुपर्दछ र त्यहाँ विभिन्न किसिमका फेसिलिटिएबल विभिन्न तहका भवन निर्माण र बिल्डिङहरू बन्छन्। तर यो ठाउँमा भने कुनै पनि किसिमका बिल्डिङ बन्ने देखिँदैनन्, जताततैबाट जोखिमपूर्ण नै जोखिमपूर्ण देखिन्छन्। मैले ऊ तलको त्यो दृश्य देखाउन चाहेँ। तल नदी बगिरहेको छ, त्योभन्दा माथि हाइवे छ, किनभने गाउँपालिकाको प्रशासकीय भवन बन्ने ठाउँमा मेन हाइवेले छोएको हुनुपर्छ, त्यो हाइवेले त्यहाँबाट छोएको छ र त्योभन्दा माथि भवन बनाउने क्रममा हाइवे नै बन्द हुने देखिन्छ। कुन इन्जिनियरले डिपिआर गरेको, कुन इन्जिनियरले यहाँको म्यापिङ गरेको हो र कुन इन्जिनियरले यहाँ भवन लाग्छ भनेर उद्घाटन गर्न दिएको पालिकालाई वडा अध्यक्षहरूले के आधारमा बहुमत पुर्याएर यहाँ चाहिँ भवन बनाउन पठाए भन्ने म त आफै अन्यलमा छु। दर्शकवृन्द, पछिल्लो समयमा सत्ता र शासनका भरमा विभिन्न किसिमका जनप्रतिनिधिले मनपरी गरेका छन् र सोझा साझा जनताको भोट लिएर आएर कार्यपालिकाका सदस्य बनेर सीमित आफ्नो मनमानी गरेर किनिएर बेचिएर धेरै संरचनाहरू ध्वस्त भएका छन् र यहाँ संरचना बने पनि पक्कै पनि ध्वस्त हुने देखिन्छ। दर्शकवृन्द, यस्तो भिरालो ठाउँमा, पाइ नपरेको ठाउँमा कुनै पनि किसिमको संरचना बनाउँदा विभिन्न किसिमका कुराहरू चाहिन्छन्, तर यहाँ कुन तरिकाले र कुन एङ्गलबाट यहाँ चाहिँ पालिकाको भवन बन्ने किसिमका कुराहरू चाहिँ पुरा हुन्छन्, कुनै पनि देखिँदैनन्। म मेन कुरा के भन्न चाहेँ भनेपछि स्थानीय तह गाउँपालिकाको भवन कस्तो हुनुपर्दछ, पालिकाका दुईजना कर्मचारी र दुईजना जनप्रतिनिधि बस्ने भवन भएर हुँदैन। भोलिका दिनमा, भविष्यका दिनमा राम्रो किसिमको खेलकुद गराउँदाखेरि खेलकुद एउटा स्टेडियम चाहिएला।
विभिन्न किसिमका अस्पताल बनाउनु पर्ला, आइएनजिओ आउला, एनजिओ आउला, भोलि पार्किङ चाहिएला, भिभिआइपी चाहिएला, भोलिका दिनमा होटल चाहिएला, यहाँ वासस्थानका लागि विभिन्न किसिमका कुराहरू चाहिएला। ती कुराहरू कहाँ लगेर बनाउने? यो प्रशासकीय भवन बनाउन त एउटा दुईटा जनप्रतिनिधि र चारवटा कर्मचारी बसाल्नका लागि त यो ठाउँ ठिक छ। एउटा भवन बन्ला, तर कस्तो एङ्गलको भवन बन्ला? स्थानीय तहको सञ्चालन ऐनमा तोकिए अनुसारको भवन यो जग्गामा बन्छ। यो देखाइदिनुहोस्, हेर्नुहोस्, यस्तो छ ठाउँ। यस्तो भिरालो ठाउँमा यो माथि हेर्दा पुरै भिर नै भिर छ, माथिबाट ढुङ्गाको चट्टान छ। यो कति खर्च आउला यस्तो ठाउँमा बनाउँदा? भोलिका दिनमा यति संरचना बनिहाल्यो मानौ, यति संरचना बनिहालेपछि बन्दा बन्दै माथिबाट भत्किएर आउँदा कसले जिम्मा लग्ने? हेर्नुहोस्, तल मेन हाइवे छोएको छ यो जग्गाले, तर मेन हाइवे नै पछि अवरुद्ध हुने देखिन्छ यहाँको भवन बनाउँदा। यस्तो ठाउँमा पनि वडा अध्यक्षहरूले, त्यहाँका सम्बन्धित निकायका कार्यपालिका सदस्यहरूले के गरेर चाहिँ बहुमत पुर्याएका हुन्, म आफै अचम्मित परेको छु। एकचोटि यो हेर्नुहोस्, यो दृश्य देखाउन चाहेँ। यस्तो जग्गामा, यस्तो भिरालो ठाउँमा भवन बन्छ? बन्दैन। यो पालिकाको सरासर अन्याय हो। जहाँ भ्रष्टाचार, विकृति र विसङ्गति, त्यहाँ कर्णाली क्रसको प्रत्यक्ष निगरानी रहनेछ। त्यो बेलासम्मको लागि कर्णाली क्रस हेर्दै गर्नुहोला। हस्त नमस्कार।